दिनपछि सोमबार बसेको प्रतिनिधि सभाको बैठक पनि कार्यसूचीमै प्रवेश नगरी स्थगित हुन पुगेको छ। सभामुख डोल प्रसाद अर्यालले बैठक सुरु भएको जानकारी दिने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाए। सभामुखले समय दिएपछि बोल्ने क्रममा सांसदहरूले प्रधानमन्त्रीले माफी मागेर अभिव्यक्ति फिर्ता नलिएसम्म सदन अघि बढ्न नसक्ने प्रतिक्रिया दिए। यस क्रममा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीले नेपालले मिचेको भनेको भारतको भूभाग देखाउन माग गरे।
हाम्रो देशले छिमेकी मुलुकलाई कहाँ कहाँनिर चाहिँ के अरे सिमाना अतिक्रमण गरेका छौँ हामीले भन्ने बारेमा चाहिँ उहाँले यहाँ पुष्टि गरिदिनुपर्छ कि त होइन भने नेपाली जनतालाई सम्बोधन गरेर उहाँले त्यो आफ्नो भनाइलाई सच्याउनुपर्छ।
नेकपाका सांसद वर्षमान पुनले सभामुख अर्यालले संसद चलाउन पर्याप्त पहल नगरेको भन्दै असन्तुष्टि व्यक्त गरे।
केही समयलाई सम्मानित सभामुखजीले बैठक रोकेर यसलाई एकपल्ट अझै छलफल गरेर, आजै छलफल गरेर अगाडि बढ्ने खालको वातावरण बनाइदिनुको लागि मैले आफ्नो तर्फबाट पनि प्रतिपक्षीहरूकै तर्फबाट पनि यहाँलाई म अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सभामुखसँग सरकार संसदसँग उत्तरदायी हुनुपर्ने हो वा होइन भनी प्रश्न गरे।
आज सम्माननीयज्यूलाई म अपिल गर्न चाहन्छु, संसदप्रति सरकार चाहिँ जवाबदेही हुने वा हुने हो होइन, हुनुपर्ने हो या होइन।
नेकपा एमालेकी सांसद पद्मा अर्यालले प्रधानमन्त्रीले माफी नमागेसम्म बैठक अघि बढ्नै नसक्ने जिकिर गरिन्।
राष्ट्रियताको मामलामा पक्ष विपक्ष हामी नभौँ, हामी एकताबद्ध भएर भुल सुधार गर्दै हाम्रा तर्फबाट सम्माननीय सभामुख महोदयले त्यसको नेतृत्व गर्नुहोस्, एउटा राष्ट्रिय सङ्कल्पको प्रस्ताव पारित गरौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो संसदमा उपस्थित गराएर क्षमा याचनसहित त्यो रेकर्ड हटाउने काम गरौँ। त्यो नहुँदासम्म हामीले यो विरोधलाई जारी राख्नेछौँ।
विपक्षी सांसदहरूलाई बोल्न दिएपछि सभामुख कार्यसूचीमा प्रवेश गरेका थिए। विपक्षीको निरन्तर विरोध रहेपछि उनले बैठक 15 मिनटका लागि स्थगित गरे। त्यसको केही समयपछि बैठक सूचना टाँस गरेर स्थगित गरियो। अर्को बैठक मंगलबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। आर्थिक विधेयकमा अर्थ मन्त्रालयले करको दर हेरफेर गरेको र त्यस सम्बन्धी सूचना चुहावटको बारेमा विपक्षी दलका सांसदले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको कडा आलोचना गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अर्थमन्त्रीले करको दर हेरफेर गरेको र सूचना चुहाएर गम्भीर अपराध गरेको आरोप लगाए। उनले संसदीय समिति बनाएर वाग्लेमाथि छानबिन गर्न सभामुखको ध्यानाकर्षण गरे।
मन्त्रीमाथि छानबिन हुन्छ, पूर्व मन्त्रीमाथि आफै छानबिन गर्ने, आफै निर्दोष हो भन्ने, संसदीय छानबिन गरौँ न। पहिला प्रतिपक्षमा आउँदाखेरि हामीले मागेका थियौँ त संसदीय छानबिन समिति गरौँ, अर्थमन्त्रीमाथि नितान्त छानबिन हुनुपर्छ, यो राजद्रोह हो, यस्तो गर्न पाइँदैन सम्माननीय सभामुखज्यू।
नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले पनि आर्थिक विधेयकको 16 पृष्ठ कसरी गायब भयो भनी प्रश्न गरिन्।
यो संसदमा पेश भएको आर्थिक विधेयकको पृष्ठहरू परिवर्तन गरियो, 460बाट 450मा झारियो, 16 पृष्ठ गायब गयो। आज बजारमा चर्चा चलेको छ। त्यसै गरी करका दर रेटहरू फेरबदल गरियो। अनि म भन्न चाहन्छु, चाइनाको BID गाडीको घोटाला त्यही ढङ्गले सडकभरि छताछुल्लो भएको छ।
अर्थमन्त्री वाग्लेले यही जेठ 15 गते आर्थिक विधेयक ल्याएका थिए। उक्त विधेयकमा आर्थिक विधेयक पृष्ठ सङ्ख्या 464 छ। अर्थ मन्त्रालयले फेरबदल गरेर आफ्नो वेबसाइटमा राखेको विधेयकको पृष्ठ सङ्ख्या 448 छ। संसदमा पेश गरिसकेको आर्थिक विधेयकमा भएका विषय सच्याउनका लागि पहिला संसदमा संशोधन ल्याउनु पर्ने व्यवस्था छ। मन्त्रालयले 16 पेज हटाएर विधेयक सार्वजनिक गरेपछि यसमाथि प्रश्न उठेको हो। यता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पुराना अभ्यासबाट फाइदा लिइरहेकाहरू अहिले अत्तालिएर भरम फैलाउन लागि परेको आरोप लगाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले सोमबार गरेको कार्यक्रममा उनले राजनीतिक संयन्त्र, आर्थिक संरचना र नियामक निकाय कुनै व्यक्ति विशेष वा भ्रष्ट राजनीतिज्ञको कब्जामा रहने दिन सकिएको दावी गरे। उनले विगतमा जस्तो नीतिगत तहमा हुने पोलिसी कब्जा र माइक्रो सिन्डिकेटको अन्त्य गर्ने गरी सरकार अघि बढेको दावी गरे।
पोलिसी कब्जाको जुन पुरानो अभ्यास थियो त्योबाट हामी अब धेरै नै अगाडि आइसक्यौँ। योबाट अत्तालिएकाहरूले अहिले चाहिँ केही भ्रमहरू छर्ने काम पनि गरिरहेका छन्। त्यो अन्तिम छटपट्टि हो जस्तो मलाई लाग्दछ।
मन्त्री वाग्लेले मुलुकको सुशासन र आर्थिक संरचना सुधारका लागि ठूलो परिवर्तन गर्ने लक्ष्यका साथ अगाडि बढ्ने जिकिर गरे। बाँदर समस्याले गाउँदेखि संसदसम्म पिरोलिरहेका बेला श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले अन्य कुनै उपायले नहुने भन्दै कठोर कदम चाल्नुपर्ने बताएका छन्। सोमबार संसद भवन परिसरमा पत्रकारसँग कुरा गर्दै उनले देशमा 6 लाख बाँदर मार्नुपर्ने प्रतिक्रिया दिएका हुन्। उनले देशभरका किसानको समस्या समाधान गर्न यो कठोर कदम आवश्यक रहेको जिकिर गरे। पशु अधिकारकर्मीप्रति लक्ष्य गर्दै सांसद राईले किसानका पीडा हेर्न गाउँका खेतबारी जान आग्रह गरे।
6 लाख मार्नुपर्छ, 6 लाख, अनि पनि शान्ति हुँदैन होला सायद।
अझै बाँदर मार्नुपर्छ देशमा?
ल जनताले त्यो कानुनको लागि भिडिरहेको हो नि त। म त हिजो त पुर्खाहरूले त कति मारो मारो नि, गाउँभरि मारेको छ। गाउँमा तपाईँ यो बुम बोकेर जानु नि एकचोटि, बाँदर मार्नु हुँदैन भनेर मकैबारीमा पुग्नु त कुटाइ खाएर फर्किनु भएन छ भने थुक्क मलाई पिसाब फेर्नु मुखमा।
बाँदरले कुट्छ?
सांसद राईले जनताको पीर हटाउने काममा आफू कुनै पनि कानुनी कारवाही भोग्न तयार रहेको प्रतिक्रिया दिए। लुम्बिनी सरकारका नवनियुक्त 5 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद पुनर्गठनसँगै आज बुटवल स्थित प्रदेश प्रमुखको कार्यालयमा आयोजित समारोहमा प्रदेश प्रमुख घरती मगरले नवनियुक्त 5 मन्त्रीलाई शपथ दिलाएका हुन्। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री तुलसी प्रसाद चौधरी, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री डिल्लीराज भूषाल, स्वास्थ्य मन्त्री रामजी प्रसाद घिमिरे, भौतिक पूर्वाधार विकास मन्त्री रत्नबहादुर खत्री र आन्तरिक मामिला तथा कानुन मन्त्री भण्डारीलाल अहिरले शपथ लिएका हुन्। मुख्यमन्त्री चेतनारायण आचार्यको सिफारिसमा नेपालको संविधान बमोजिम मन्त्री परिषद पुनर्गठन गरिएको हो। पुनर्गठित मन्त्री परिषदमा एमालेबाट 4 र जनता समाजवादी पार्टीबाट 1 जना नयाँ मन्त्री छन्। शपथ ग्रहण समारोहमा मुख्यमन्त्री आचार्य, पूर्व मुख्यमन्त्री जोखबहादुर महरा, सभामुख तुलाराम घरती मगर, उपसभामुख मेनुका खाँड केसी सहभागी थिए। सरकारले 10 सचिवको सरुवा गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गत शुक्रबारको मन्त्री परिषदको निर्णयका आधारमा 10 सचिवको सरुवा गरेको जानकारी दिएको छ। सरकारले मन्त्रालय समायोजन गर्नु अगाडि वन तथा वातावरण मन्त्रालयको सचिव रहेका गोविन्द शर्मालाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ल्याएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको समन्वय गर्ने जिम्मा दिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सचिव रहेकी चन्द्रकला पौडेललाई उपराष्ट्रपतिको कार्यालयमा सरुवा गरिएको छ। उपराष्ट्रपति कार्यालयमा रहेका डाक्टर कृष्णहरि पुष्करलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तानेर अतिरिक्त समूहमा राखिएको छ। नेपाल ट्रस्टको कार्यालयमा रहेकी प्रमिला देवी शाक्य बज्राचार्यलाई विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको सचिव बनाइएको छ। जल तथा ऊर्जा आयोगका सचिव दीनानाथ मिश्रलाई राष्ट्रिय सतर्कता केन्द्रमा लगिएको छ। सतर्कता केन्द्रका सचिव सुरज कुमार वैद्यलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तानिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव चिरञ्जीवी चटौतलाई नेपाल ट्रस्टको कार्यालयमा पुर्याइएको छ। गण्डकी प्रदेशका प्रमुख सचिव डुन्डुराज घिमिरे निलम्बनमा रहेकाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अतिरिक्त समूहमा सरुवा गरिएको छ। अर्थ मन्त्रालयका राजस्व सचिव भूपाल बराललाई गण्डकी प्रदेशमा लगिएको छ। स्वास्थ्य मन्त्रालयका सचिव दिल्लीराज शर्मा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा लगिएका छन्। सबै सचिवले पत्र बुझिसकेका प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। सरकारले कार्य सञ्चालन नियमावली ल्याउँदै मन्त्रालयको सङ्ख्या 22बाट घटाएर 18 पुर्याएको थियो। त्यसपछि गाभिएका मन्त्रालयका सचिव सरुवामा परेका हुन्। नेपालले एसियन गेम्स छनौट प्रतियोगिताको उपाधि जितेको छ। फाइनलमा हङकङलाई 19 रनले पराजित गर्दै नेपालले उपाधि जितेको हो। सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष क्रिकेट छनौटको फाइनलमा हङकङले दिएको 189 रनको बलियो लक्ष्य पछ्याइरहेको नेपालले 11.3 ओभरमा 2 विकेट गुमाएर 114 रन बनाएको अवस्थामा वर्षा भएको थियो। नेपालका लागि कुशल भुर्तेल 65 रनको योगदान दिँदा आसिफ शेख 0मा आउट भए। रोहित पौडेल 35 र कप्तान दिपेन्द्र सिंह ऐरी 9 रनमा अभिजित रहे। नेपालले सेमिफाइनल खेलमा ओमानलाई पराजित गर्दै प्रतियोगिताको फाइनलमा स्थान पक्का गरेको थियो। यता हङकङले भने मलेसियालाई पाखा लगाउँदै फाइनलमा पुगेको हो। यी दुवै राष्ट्र आगामी सेप्टेम्बरमा जापानमा आयोजना हुने एसियन खेलका लागि छनौट भइसकेका छन्। यसैबीच ऐरीले आफ्नो T20 अन्तर्राष्ट्रिय करियरमा आजकै खेल मार्फत 100 खेल पुरा गरेका छन्। सन् 2018 जुलाई 29मा नेदरल्यान्ड्स विरुद्ध लन्डनमा पहिलो Twenty20I खेलेका उनले आज भएको हङकङ विरुद्धको खेलमा 100 खेल पुरा गरेका हुन्।